यो कस्तो ल्याङ केटी रहेछ यार, 2 बजे आउने भने 3 बजेसम्म आइपुगेको छैन, कहाँ चाहिँ होला?
हाई,
बस यहाँ। कति ढिला गरेको नि, यहाँ कस्तो भइसक्यो मान्छेलाई।
के भएर त्यस्तो आइरहेको त छु नि।
अनि 2 बजे भनेर 4 बजे आउने हो?
भन्ने बित्तिकै हुन्छ त? कपडाहरू पट्याउनु पर्यो, घरमा पाहुना थियो, मिलाएर आउनु पर्यो, व्यवस्था गर्नु पर्यो।
ल ल भयो, अब हामी कहिले नछुटिने है, बाँचे पनि सँगै बाँच्ने, मरे पनि सँगै बाँच्ने। ल
हुन्छ, मलाई पनि कहाँ छुट्टिनु मन छ र, बाँचे पनि सँगै मरे पनि सँगै तपाईँसँग।
किन तिम्रो त्यति धेरै याद आउँछ के? दिन रात सपनी विपनीमा, खाना खाँदा, टोयलेट जाँदा, हग्दा मुत्दा तिम्रै मात्र याद आउँछ।
मलाई पनि त्यस्तै त हुन्छ नि, कति याद आउँछ तपाईँको।
हो ल उता गएर कुरा गरौँ है। अरू
तपाईँ मलाई कति माया गर्नुहुन्छ?
धेरै माया गर्छु नि, कति धेरै माया गर्छु।
माथिको अहिले यस्तो गर्नुहुन्छ?
के भयो के भयो?
सबै कुरा पछि गर्नु त म तपाईँको त हो नि, पछि बिहे भएपछि।
कहिले पछि कहिले पछि? ए अहिले गर्न मन लागेको बेला पो गर्ने भनेको।
प्रतीक्षाको फल मिठो हुन्छ लाटा, त्यति पनि थाहा छैन।
तिम्रो लागि म आकाशको तारा झारिदिन्छु, तर सहरमा सुखमा हुर्केकी तिमी, गाउँमा पनि म तिमीलाई दुःख चाहिँ दिँदैन।
मलाई तपाईँको धन सम्पत्ति केही चाहिँदैन जम्नु, तपाईँको सिर्फ माया भए पुग्छ।
म तिमीलाई सुखै सुखमा राख्न त सक्दैन, तर तिम्रो आँखाबाट कदापि आँसु झर्न पनि दिँदैन।
ल ल, धेरै गफ दिनु पर्दैन, पछि थाहा भइहाल्छ नि कति माया गर्छु भनेर।
के विश्वास लागेन र मेरो?
विश्वास नलागे भए म हजुरसँग बिहे गर्ने निर्णय गरेर घरबाट भागेर आउँथेँ र।
ल ल म घरमा कुरा गर्छु, फोन गर्छु।
हुन्छ गर्नुहोस्।
कहाँबाट आज जङ्गेले गरेछ? हेलो,
हेलो जे, म भोलि आउँदैछु है घरमा।
ल ल आइज। तँलाई मैले अस्ति नै भने होइन, घरमा यहाँ कत्रो काम छ।
म आउँछु तर बुहारी लिएर आउँछु है, त्यही अनुसार तयारी गरेर बस्नु घरमा।
कहाँबाट बिहे? लाज नभएको नकचरो।
त्यस्तो होइन जे, मलाई मन पर्यो, कुरा पनि भइसक्यो, हामी सँगै छौँ अहिले।
धेरै नमाती है, कस्तो खालको केटी हो त्यो पनि सहरको केटी।
सर कि हो, धनी बाबुकी छोरी हो, म यो बिना बाँच्नै सक्दैन।
के रे बाँच्न सक्दिनँ रे? बाँच्न सक्दिनँ भने म के गर्नु त? जिन्दगी लामो छ, आफै विचार गर्ने फेरि।
अनि जे विदेशमा बुवासित नि कुरा गर्नु ल।
हुन्छ, बरु राम्रोसँग लिएर आइज, कस्तो खालको केटी हो।
होइन राम्री छे, धेरै राम्री छे, मभन्दा पनि अग्ली छे।
ल ल हुन्छ, जिन्दगी काट्ने तिमीहरूले नै हो, म के भन्नु।
अनि भाइ बहिनी कता छन् त?
खै यतै कतै घुम्न गयो होला।
ल ल जे, अहिले फोन राख्छु, हामी भोलि आउँछौँ है, तयारी गरेर बस्नु।
ल ल राख, राम्रोसँग आउनु, आफ्नो ज्यानको नि ख्याल गर्नु।
हुन्छ।
यत्तेरी कस्तो चिप्लो, उसुक्कै बिर्सेछु मैले त बारीमा जाने भनेको, त्यही मोरोले फोन गरेर त हो नि। होइन, छोराले बिहे त गर्छु भन्छ, कस्तो खालको केटी हो, कुन खानदान हो, पहिलोचोटि काठमाडौँ पठाएको छु, कतै मेरो छोरालाई फसाउने त होइन। हे भगवान्, मेरो छोरालाई रक्षा गर्नु। केटी ल्याउँछु त भन्यो, गाउँलेलाई त एकचोटि भन्नु पर्यो नि। साँच्ची त्यो तोरी लाउरे कहाँ गयो होला? त्यसले त भने मान्छ, त्यसलाई भन्नु पर्यो, त्यसले हो भने गाउँले सबैलाई भन्छ। म भ्याउँदिनँ, चाँजो पाँचो पनि मिलाउनै पर्यो, हो त्यसैलाई भन्नु पर्यो, जानु पर्यो पहिला, त्यसलाई नभेटी भएन।
अब त घरमा कुरा पनि भइहाल्यो होइन, भोलि जाने गाउँ जाने, गाउँमै बस्ने, बिहे गर्ने है।
हुन्छ।
ओहो यस्तो बेला यार कसले फोन गरेको ठ्यास्ने रहेछ यार। यार ए यो फुच्चे पो रहेछ यार। हेलो, यतै छु भन्न किन?
हेलो, कता हुनुहुन्छ? मैले गाउँमा पढ्छु भनेको बुबाले पनि हुन्छ भन्नुभयो।
ए हो र, राम्रो भइहाल्यो नि। म त आज भाउजू लगेर जाँदैछु गाउँ, त पनि आइज, सँगै जाउँ।
ए हो र, बधाई छ दाइ, भाउजू खै त?
हामी सँगै छौँ, त पनि रेडी हो? सामान सामान प्याक गरेर आइज, अनि जानुपर्छ।
ल ल दाइ, म सामान मिलाएर आउँछु।
ल ल सबै सामान मिला, एउटा केही पनि नछुटाएर राति नाइटको गाडीमा आइज है।
सबै पसलहरूको उधारो पनि मिलाएर आउँछु अनि घरको सामानहरू पनि मिलाएर आउँछु। ल ल हुन्छ दाइ।
ल फोन राख, अब गाउँमै भेटौँला।
ओके दाइ, हुन्छ। ओ यार, दाइले त अब त मोज गर्ने भयो यार, त्यत्रो धनी बाबुको छोरी पट्टा छ। सानै हाम्रो चाहिँ यस्तो।
को फोन गर्ने? गर्लफ्रेन्ड त होइन नि?
होइन कहाँ गर्लफ्रेन्ड हुन्छ, तिमी हुँदाहुँदै अरूलाई गर्लफ्रेन्डलाई फोन गर्छु त।
के थाहा के भर।
ल ल भयो, अब बरु घर जाउँ। घर गएर सामानहरू मिलाउने छ, अलिकति ब्याग निकाल्ने छ, फेरि गाडी छुट्छ, ढिला हुन्छ। जाउँ।
र आन्टी यस्तो हतार हतारमा कहाँ लाग्नुभयो नि?
म तँलाई नै खोज्दै आउँदै थिएँ, त कताबाट आएको?
म त यत्तिकै घुम्दै आएको आन्टी, तर जङ्गे पो कहिले आउँछ?
जङ्गे भोलि केटी लिएर आउँछ अरे, तिमीले गाउँले सबैलाई बोलाएर ल्याउन भोलि है। मेरो फुर्सद छैन, म यताउति मिलाउनु परेको चाँजो पाँचो।
ए हो र आन्टी, मलाई जङ्गेले हिजो कल गरिरहेको थियो, त्यसले साँच्चै केटी लिएर आउँछ आन्टी?
हो, मलाई अहिले भर्खरै फोन गरेको थियो, भोलि आउँछु भन्दैछ कि।
ए आन्टी जङ्गेले प्रगति गरेछ।
के प्रगति हुन्थ्यो र हेर तोरीलाई, सहरको केटी गाउँमा के बस्ली र खै। ल सबै गाउँलेलाई भनिदिए है, मेरो घरमा काम छ, म भ्याउँदिनँ, सबैलाई भोलि बोलाएर ल्याउनु है, म गएँ भ्याउँदिनँ।
ल ल आन्टी जानुहोस्, त्यति त्यो अब काम त म गरिदिइहाल्छु नि।
ल ल बाबु ल।
ल जङ्गेले साँच्चीकै बिहे गरेको हो त, तर सहरको केटी च्वाक होली, ए के आँखा लगाइराख्नु अर्काको बुढी होइन। म त छेपारीलाई भन्छु र सब गाउँलेलाई खबर गरिदिन्छु होइन। म त गएँ।
होइन कहाँ गएछन् ती दुई बहिना? ल सबै काम असरल्ल छ, भोलि बुहारी भित्राउने भनेको छ, पोतपात पनि बाँकी छ, हेर घाँस मास यो सबै फुर्किन पर्ने, सब सफा गर्न पर्ने। अह फिटिक्कै खाना मात्र खान जाने छ, अन्त खालि घुम्ने र खाना खाने मात्रै। लिपपोत गर्न पर्ने, झारहरू ओखल्न पर्ने, पानी पनि रहन्छ, एक थोपा पानी छैन। कहाँ गएका हुन्? पानी पनि ल्याइदिए भए हुन्थ्यो। हत्तेरिका के मात्र गर्ने म एकजनाले लगेर साध्य लाग्दैन। अब झन् खर्च पानी पनि जुटाउन पर्ने होला, बिहाको लागि काहीँ केही जोड जम्मा छैन, लिपपोत त गरेको छैन, अरू जोड जम्मा त खै कहाँ गयो हुन्? कहाँ गयो होला यो कुच्चा सुच्चा खेल्न गयो होला? ए पुष्करे, ए पुष्करे, पुष्करे, कहाँ खेल्न दौडेछ? के सुन्थ्यो? पुष्करे कहाँ मुन्ट्यो, कहाँ चाहिँ गएको होला? न त्यो आउँछ न त्यो आउँछ। गएँ म आफ्नै तालले लिपपोत गर्न पर्ने भित्र, हेर सबै काम अस्रलै छ।
होइन हौ छेपारी, कता हिँड्नु लाग्यो भने?
कता जानु नि, घरको कामले यतै घुम्न आएको।
सुन्न, जङ्गेले त बे पो गर्दैछ, भोलि केटी लिएर आउँदैछ जङ्गेको आमाले।
ए हो र, कसले भन्यो तिमीलाई? आमा होइन होला।
ल ल छेपारी म गएँ, गाउँलेलाई पनि खबर गर्नु छ।
ला जङ्गेले त म हुँदा हुँदै अर्को बिहे गरेर आएछ। तनाव भयो, अब के गर्ने होला।
होइन
खोइ हिजो भेटेको ठाउँमा आउँछु भन्थ्यो, बेलुका त फोनमा त्यसो कुरा गरेको थियो, खोइ आइन कि क्या हो? के ढाँटे कि क्या हो यो केटीले? खोइ त ढाँट्न त नपर्ने हो, आउनु पर्ने हो खोइ त। ओहो ओहो सोल्टिन, तिमीलाई के भयो? के भयो सोल्टिन? के भयो? के भयो
के भयो के भयो, चक्कर चढ्यो लडेछु।
सोल्टिन? के भयो तिमीलाई?
के भयो के भयो, एक्कासी चक्कर चढ्यो लडेछु।
के भएछ त्यस्तो?
खै सोल्टी राम्रोसँग त आउनु भयो नि, अनि कतै बाटो त बिर्सिनु भएन नि?
कहाँ बिर्सिनु यो बाटो? सानोमा हामी गुच्छा खेल्दै घुमेको फिरेको ठाउँ हो, कहाँ बिर्सिनु यो ठाउँलाई?
हो र, अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु। अनि एउटा कुरा भनौँ,
भनौँ न, के हो त्यस्तो कुरा?
के तिमी मसँग बिहे गर्छौ?
बिहे? बिहे चाहिँ सोच्नुपर्छ, भेट भएको कति नै दिन बाहर।
म त्यस्तो नराम्रो मान्छे होइन नि, म पनि एउटा बेस परिवारकै मान्छे हो, राम्रै परिवारको मान्छे हो।
मैले त्यस्तो भनेको होइन, बिहे भन्ने कुरा सोचेर गर्दा राम्रो होइन र सोल्टी राजा?
म जाँड रक्सी त्यस्तो म केही खान्न के, नपत्याए सोल्टिनी तिमीले तोरी लाउरेलाई सोद्धाखेरि हुन्छ।
ल ल सोल्टी, म सोचेर भोलिसम्म निर्णय गर्छु, अहिले जान्छु ल, हतार छ।
ओके सोल्टिनी, म तिम्रो निर्णयको प्रतीक्षामा बस्छु है त।
ल ल सोल्टी, अहिले मलाई हतार छ, जान्छु ल।
होइन, यसलाई बिहे गर्नु पाए त जिन्दगी राम्रोसँग चल्थ्यो होला, घाँस दाउरा गरिदिइहाल्छे। बरु तोरी लाउरे कहाँ गयो, त्यसलाई भेट्नु जानु पर्ला।
ऐ छेपारी, ऐ छेपारी, जङ्गलले त सहरबाट केटी लिएर आउँदैछ अरे, अब त के गर्छस्?
हे नजिस्को यहाँ टेन्सन भएको बेलामा, खै छोडो बाटो,
है अब त मसँग बिहे न त।
नचाहिने नचाहिने कुरा नगर यहाँ मलाई।
साँच्ची भनेको लिएर आउँदैछ कि केटी?
हे उजो
नभए तोरी लाउलाई सोध्ने नि त।
ए टाउको दुखेर मलाई मन लाग्दैन।
ए
हे
तेरी धेरै राम्री छु भनेर घमण्डी नगर, जिन्दगीभर बुढी कन्या बस्छस् माइतमै।
आज बजारतिर घुम्न जाऊँ भनेको यो अन्जु कहाँ गएछे? यसले मलाई धोका दिई। पख त्यसलाई भेटौँ न मात्रै, मैले के गर्छु? ए जान्छु एकछिन उतातिर चटपटे खानु त। दिदी चटपटे बनाइदिनु न मलाई। कस्तो अन्जु रहेछ, फोन पनि लाग्दैन, कहाँ गयो होला? केही न केही समस्या भएको होला, नत्र त मलाई फोन गरिहाल्थ्यो। यस्तो गर्ने मान्छे त होइन। ए उसलाई केही समस्या भएको होला, त्यही भएर होला। म पनि चटपटे खान्छु अनि घरतिर जान्छु। दिदी चटपटे भयो? दिदी पैसा छैन, भोलि ल्याएर दिन्छु नि है, अहिले उधारो दिनु न।
हुन्छ बहिनी, अस्तिको 45 रुपियाँ भयो।
हस्।
It's the motherfucking Eagle Double G.